तपाईँहरूभन्दा पनि म धेरै पीडित छु अहिले, बुझ्नुभयो? फेरि पनि म तपाईँहरूको सामने हाँसिरहेको छु। सिक्नुहोस् के माइला दाईबाट केही सिक्नुहोस् दुई चारवटा कुरा, होइन? मैले पनि तपाईँहरूसित सिक्न पर्छ, यो होइन कि सबै मैले तपाईँहरूलाई सिकाउने। राम्रो काम भने, राम्रा कुराहरू गरेँ, म तपाईँहरूबाट पनि सिक्छु के, त्यस्तो होइन मेरै सिक्न पर्छ, तर केही केही कुराहरू मबाट सिक्न आवश्यक छ तपाईँहरूलाई। जस्तो कि ममा एउटा के छ भने अटल विश्वास, फर्की बस्छ फर्की आउँछु हो। सबले रेड आर्ट गर केटा हो, 200 जना यहाँ फलो गर सबैले, धडाधड फटाफट फलो गर केटा। मेम्बरसिप खोइ जम्मा 27 मेम्बरसिप, 50वटा मेम्बरसिप पुग्नु पर्यो, सबैले मेम्बरसिप गर केटा। रमाइलो गर्छौ, गाली गर्छौ, मेम्बरसिप लिन सक्दैनौ, सबैले मेम्बरसिप ल्याऊ, 200 जनाले मेम्बरसिप ल्याऊ यहाँ हो। Har Har Mahadev, thank you so much. सबले ल्याऊ मेम्बरसिप, सबैजनाले, सबैले ल्याऊ, एक एक रोज सबैसँग छन्, एउटा एउटा फुल छैन तिमीहरूसँग, छन् सबैसँग छन्, सबै ल्याऊ। सेवास रियलजी ल्याऊ ल्याऊ मेरो भाइ हो, सबै ल्याऊ है। Har Har Mahadev, thank you so. सबैजनाले ल्याऊ, मेम्बरसिप बढाऊ। छन् भने सब्सक्राइब पनि गरिदियो है, एक दुईजना, दुई चारजनाले, पाँच सातजनाले सब्सक्राइब पनि गरिदियो केटा हो। सब्सक्राइब गरेर थोडा आइडी मजबुत हुन्छ, भोलि पनि त दाइ तिमीहरूका सामुन्ने रमाइलो गर्छ। यदि दाइ आएन भने कहाँ गएर रमाइलो गर्छ हो केटा हो यार, त्यस्तो नगर कि मेरो भाइ हो। म यो मनको खराब छैन कि केटा हो, मुख मात्रै कडवा हो होइन, मनको पुरा पवित्र गङ्गाजल जस्तो मान्छे हो माइला त। त्यसरी बुझ्नु होला। तपाईँहरूसित कुनै नफरत छैन होइन, मैले त मलाई गाली गर्नेलाई पनि मैले राम्ररी सम्झाउँछु, त्यस्तो हो। ल यो हैरा स्टिकर धेरै नपठाऊ है मेरो भाइ हो, मेरो भाइ हो, मेरो यारो हो, मेरो प्यारो हो। हैरा स्टिकर कम गर है साथी। के हो सुनिल गुरुङ, ल ल केटा हो, हैरा स्टिकर नपठायो, मजाक नगर के, धेरै मजाक नगर त मेरो साथी हो, मजाक नगर, मजाक नगर, राम्रो राम्रो लेख हो कि केटा हो। के दाईको पछि पर्छ या, तिमीहरूको ठुलो दाई हो, तिमीहरूको आफ्नै दाई हो कि, त्यो सोचौ न केटा हो यार, किन यस्तो गर्छ? सबै बुद्धिजीवी छौ तिमीहरू होइन, किन यस्तो गर्छौ केटा? यस्तो नगर हो कि, दाईलाई चाहिँ माफ पनि गरिदिनु पर्छ कि दाईले, केही दाईले गल्ती गरेको छ भने पनि कहिलेकाहीँ माफ गरिदिनु पर्छ दाईलाई, यस्तो गर्नुहुन्न कि केटा हो, बुझ्यौ? लाइनमा आऊ त मेरो साथी हो, लाइनमा आऊ, लाइनमा स्टिकर पठाउनु छोडाउ त, छोडाउ केटा हो, छोडाउ छोडाउ, राम्रो राम्रो कमेन्ट गर होइन, लाइभ सेयर गर, डबल ट्याप गरिदियो सबैजनाले। Thank you so much सबैजनाले है मेरो साथी हो। यसो रोज सोज पनि फाल दुई चारवटा छन् भने मेम्बरसिप ल्याऊ, रोज फाल्न पर्दैन, मेम्बरसिप ल्याऊ त, मेम्बरसिप चाहिन्छ क्या हामीलाई, जति सक्दो मेम्बर बढाऊ केटा है त। तर आज कसैलाई पनि जोड्न पाएन, कहाँ गयो नेपालीहरू? निशा तिमी सेना कोही पनि देखिया छैन, कहाँ गयो आज? लाइभ सेयर गराउ त केटा। 200 जना मेरो साथी हो ल है, सबले डबल ट्याप गराउ केटा हो। स्याबास सुनिल गुरुङ, तिमी सुध्र यार मेरो भाइ, के हो यार, के हो तिमीलाई यार यति जति बेला पनि के गर्छौ यार सुनिल भाइ? के समस्या छ तपाईँलाई भन्नुहोस् त सुनिल भाइ? राम्रो गर्न सिक्नुहोस् के, भोलि तपाईँ मरेर गए के हुन्छ तपाईँलाई ल भन्नुहोस् त? म मरेर गएँ यो दुनियाँबाट के हुन्छ?
अन्न पानीको छोरी चाहिँ तपाईँको पनि कुनै ग्यारेन्टी छ भन्नुहोस् त? आज सुतेको मान्छे भोलि हुन्न के मेरो भाइ, यस्तो नगर्नुहोस् के। मान्छेको जीवनको कोही भरोसा छैन मेरो भाइ, सपनामा नबग्नुहोस् के तपाईँहरू, यथार्थमा आउनुहोस् यार। यो त तपाईँहरू रमाउने हो कि यहाँ आएर? तपाईँहरू हाँस्ने हो, आफ्नो फ्रस्ट्रेसनबाट बच्ने हो, दिनभरिको दुःख सुख यहाँ आएर भुलाउने हो। माइल दाईको लाइफ भनेको सबैको एउटा चौपारी हो के मेरो केटा हो। के भयो तपाईँहरूलाई? कसको भड्कामा आउनुहुन्छ तपाईँहरू? हावादारी कमेन्टको पछाडि नलाग्नुहोस् के। यो भनेको एउटा यस्तो चौपारी हो, तपाईँहरू सबै रमाउनु, तपाईँहरूकै आफ्नै हो के यो चौपारी, तपाईँहरूको आफ्नै हो। सुनिलजी यो तपाईँको, सुनिल गुरुङजी यो तपाईँको पनि आफ्नै चौपारी हो। अनि गुरुङ भनेका त मेरा प्यारा भाइहरू हुन्। गुरुङहरूको र हाम्रा खरेलहरूको धेरै पुरानो कहानी छ, मैले कुनै बेला तपाईँलाई बताउँला होइन, बहुत घनिष्ठ कहानी छ, बुझ्नुभयो। त्यो मगरहरू गुरुङहरू यस्ता काम नगर्नुहोस् है केटा हो। हामी बाहुन भए पनि, गुरुङ भए पनि, मगर भए पनि सबै हामी भाइहरू हौँ, हामी एउटै बगैँचाका फुलहरू हौँ। पुरातन कालमा पनि हामी सबै सँगसँगै थियौँ। बाहुनले छेत्री गुरुङ मगर लड्थे राई होइन, बाहुनले विद्या प्रदान गर्थे। सबैको आफ्नो आफ्नो भूमिका छ कि केटा हो, बुझ्यौ। बाहुन हो भन्दैमा कसैलाई परेशानी पनि नगर, गुरुङ मगर हो छेत्री हो भन्दैमा कसैलाई नहेप। सबै हामी भाइ भाइ हौँ, एउटै बगैँचाका फुलहरू हौँ हामी नेपाली। हिजो जब अङ्ग्रेजको शासन आएको थियो के त्यति बेला जातभात थियो र? थिएन नि त। सबै एकत्रित भएर लडेका हुन् नि त, सबै एकसाथ भयो। त्यसमा बाहुन पनि थिए, छेत्री पनि थिए, मगर पनि थिए, राई पनि थिए, लिम्बू पनि थिए, हरेक जाति थियो। हामी मान्छे हौँ मेरो भाइ हो, मान्छे बनाऊ, मानव बनाऊ, दानव नबनाऊ कि कोही पनि, बुझ्नुभयो? दानव नबनाऊ केटा। बुझ्नुभयो नि मेरो कुराहरू सबै? यो कमेन्टहरू अथवा यो जो प्रचार, यो साना साना टुक्काहरू काटेर लगेर युट्युबमा राखिदिन्छन् होइन, फेसबुकमा राखिदिन्छन्, इन्स्टाग्राममा राखिदिन्छन्, त्यसको पछाडि तपाईँहरू नलाग्नुहोस् है। त्यो भनेको त साना साना टुक्काहरू काटेर जोडेर बनाएका हुन् कि, त्यस्तो होइन। ल ठिक छ, ल धन्यवाद छ भाइ, यो भनेको मान्नुभयो सबैले होइन। Thank you so much, thank you so much, thank you so much दाइ। मैले ठिक छ, ठिक छ केटा, राम्रो लेख, राम्रो लेख, राम्रो कमेन्ट गर होइन। तपाईँ हामी सबै यस्तै हौँ क्या। अब यस्तो हुन्छ कि अब यो संसारमा भने जस्तो कसैलाई पनि हुन्न। मेरो हेर्नुहोस् त अहिले हालत के छ, तपाईँहरूभन्दा म पीडित छु अहिले। तपाईँहरू यहाँ जति पनि अहिले 200 जना कति 172 जना हुनुहुन्छ, तपाईँहरूभन्दा पनि म धेरै पीडित छु अहिले, बुझ्नुभयो। फेरि पनि म तपाईँहरूको सामने हाँसिरहेको छु। सिक्नुहोस् के माइला दाईबाट केही सिक्नुहोस् दुई चारवटा कुरा होइन। मैले पनि तपाईँहरूसित सिक्न पर्छ, यो होइन कि सबै मैले तपाईँहरूलाई सिकाउने। राम्रो काम भने, राम्रा कुराहरू गरेँ, म तपाईँहरूबाट पनि सिक्छु के, त्यस्तो होइन मेरै सिक्न पर्छ, तर केही केही कुराहरू मबाट सिक्न आवश्यक छ तपाईँहरूलाई। जस्तो कि ममा एउटा के छ भने अटल विश्वास, म डगमगाउन्न कहिले पनि। जति नै समस्या आइपरे पनि, जति नै चाहिनु पऱ्यो दुःख आए पनि म घबराउन्न। हो, यो चिज तपाईँहरूले सिक्नुपर्छ है मबाट, किनकि अहिले आत्महत्या गर्नेको सङ्ख्या बढेको छ दुनियाँमा, बुझ्नुभयो। हरेक युवाहरू आत्महत्या गरेका छन्, किनकि उनीहरूलाई भने जस्तो हुँदैन के। सानोमा बिचरा बाबुआमाको गोदमा खेलेका हुन्छन्, बाबुआमाको चाहिनु पऱ्यो मेरो छोरो भनेर अहिले बोर्डिङमा पढाएका हुन्छन्, लाखौँ खर्च गरेका हुन्छन्, डक्टर, इन्जिनियर, पाइलट होइन, टेक्निकल इन कई चिजहरू उनीहरूलाई सिकाएका हुन्छन्, लाड प्यारले हुर्काएका हुन्छन्। अनि त्यस्तो बच्चा आएर विदेशमा आएर हेर्नुहोस् त, जनावरलाई भन्दा पनि बढ्ता चाहिँ नम्बर कष्टदायक जीवन हुन्छ विदेशमा आइसकेपछि। जो जनावरको एउटा चाहिँ नम्बर दुःख भई जिन्दगी।